दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल असोज महिनाको 12 गते आइतबार, यसबेसम्म 2025 सेप्टेम्बर 28 तारिक। यसैगरी आज असोज शुक्ल षष्ठी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको राजनीतिक उथल पुथल, युवाहरूले ज्यानकै बलिदानी दिएर ल्याएको नयाँ सरकारले गरेका विभिन्न निर्णयहरू, नयाँ सरकारको विरुद्धमा लागेका विभिन्न पुराना पार्टीहरू, यस बारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भाग दौडसँगै गम्भीर टीका टिप्पणी, आफ्नै पार्टीमा नेतृत्व छोड्नको लागि दबाब बढ्दै, यस बारेमा जानकारी दिनेछौँ। भदौ 23 र 24 गते घटेको अकल्पनीय दुखद घटनाको पछिल्लो अपडेट, देश तथा विदेशमा घटेका घटना, जेनजीको आन्दोलनले विदेशको भिसामा पारेको असर, यस बारेमा जानकारी दिनेछौँ। दशैंको रौनक बढ्यो लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दशैंको मुखमा राज्यले गरेको दमन, युवाहरूले ज्यानकै बलिदानी दिएर ल्याएको नयाँ सरकार प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। जेनजी आन्दोलनमा गोली चलाउने आदेश कसले दियो, आफूले थाहा समेत नपाएको एमालेका अध्यक्ष ओलीको भनाई प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनको बेला आफूले गोली चलाउने आदेश नदिएको दावी गरेका छन्। अध्यक्ष ओलीले पार्टीको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले शनिबार भक्तपुरको गुन्डोमा आयोजना गरेको दशैं भेटघाट कार्यक्रमको अवसरमा आफू रक्तपात नहोस् भन्ने पक्षमा रहेको, तर गोली कसको आदेशमा चल्यो भनेर आफू आश्चर्यमा परेको बताएका छन्। गोली चल्यो भनेपछि मैले सोधेको थिएँ, गोली चलाउने तहमा कसरी पुग्यो, कहाँ गोली लागेको छ, टाउको र छातीमा प्रहरीलाई त घुँडा मुनि मात्र गोली हान्ने आदेश हुन्छ, कसरी यस्तो भयो? म त्यो सदाशयताको साथ देशमा रक्तपात नहोस् भनेको भनेै छु, म अत्यन्त दुखी छु, कसरी भयो? उनले भने, भोलिपल्ट पनि अप्रिय घटना नहोस् भनेर मैले धेरै प्रयास गरेको थिएँ। जब मेरो हातमा केही पनि रहेन भन्ने थाहा पाएपछि जेनजीको भ्रष्टाचार अन्त्य होस् भन्ने मागसँग गम्भीरताको साथ लिएको थिएँ, तर देश त्यतापट्टि गएन। छानबिन आयोग भनेको छ, आयोगले छानबिन गर्ला, आयोगको प्रतिवेदन पर्खिनु पर्ला, त्यो आदेश दिने कार्यान्वयन गर्ने को हो? विभिन्न प्रकारका भिडिया आएका छन्, कति सत्य हुन् कति एआईबाट बनाइएका हुन्, आयोगले छुट्याउनु पर्ला। देशको नेतृत्वमा भएको व्यक्तिले न गोली चलाउने आदेश दिन्छ न थाहा पाउँछ। यतापट्टि म सबैलाई स्पष्ट हुन आग्रह गर्दछु, भ्रष्टाचार विरुद्ध जेनजीले भदौ 23 गते गरेको प्रदर्शनमा प्रहरीको गोली लागेर 19 जना युवा अकालमा मारिएका थिए भने भोलिपल्ट आन्दोलन अझ उग्र भन्दा थप मानवीय र भौतिक क्षति भएको थियो। आन्दोलनमा परी घाइते भएकाहरू उपचारको क्रममा मृत्यु हुँदै जाँदा अहिलेसम्म 75 जनाले अनाहकमा ज्यान गुमाइसकेका छन्। यसैगरी तत्कालीन नेतृत्वमा रहेका केपी शर्मा ओलीले जेनजी आन्दोलनको क्रममा भदौ 24 गते 5 मिनेट मात्रै ढिलो भएको भए आफू पनि मारिने अवस्था रहेको दावी गरेका छन्। ओलीले आफूलाई भेट्न आएका पार्टी निकट लोकतान्त्रिक आदिवासी जनजाति महासंघको टोलीलाई त्यस दिन सरकारी निवास बालुवाटारबाट भाग्दाको क्षण सुनाएका छन्। महासंघका अध्यक्ष पासाङ शेर्पा नेतृत्वको टोलीसँग ओलीले त्यस दिन काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई चाहिँ घाइते मात्र बनाउने तर आफूलाई मार्ने नै योजना रहेको दावी गरेका छन्। 5 मिनेट मात्रै ढिलो भए मार्ने नै थिए, शेरबहादुरजीलाई अलिक घाइते बनाउने र मलाई चाहिँ मार्ने खालको योजना रहेछ, तर मलाई मार्न पाएनन्। अर्को मैले आफ्नो तयारी पनि गर्न पाइनँ, सेक्युरिटी माथि अलिकति मलाई भरोसा भयो, तर हामी केही पनि गर्न सक्दैनौँ भनेर अन्तिममा सेनाले भगाइसम्म दियो, त्यहाँबाट निकाल्यो भनौँ न, नत्र त 5 मिनेट भित्र नै मार्ने रहेछ, त्यो अवस्थाबाट पनि जोगिएको छ। उनले थपे, देशै जलाउने खालका आतताई अपराधी घटनाहरू यो त महाअपराधी घटना क्रियाकलाप हो, यस्तो कुनै पनि हालतमा एमाले हुँदा हुँदै हुन दिँदैनौ। एमाले हुँदा हुँदै यस्तो सिंहदरबार जलाउने यसपल्ट त हाम्रो चाहिँ अलिकति कमजोरी भयो, यस प्रकारको हुन्छ भन्ने हामीले अलिकति यो हदसम्म देशै जलाउनेमा जान्छन् भन्ने खालको त्यस्तो लागेको थिएन, तर देशद्रोही तत्त्वहरू अपराधी तत्त्वहरू विभिन्न ठाउँ ठाउँमा पुगेका रहेछन्।
ओली लगायत शीर्ष नेताको ज्यान नै जोखिममा परेपछि नेपाली सेनाले हेलिकप्टरबाट उद्धार गरी उनीहरूलाई शिवपुरी लगेर राखेको थियो। अध्यक्ष ओलीले आफूहरू विदेश नभाग्ने बताएका छन्। उनले नयाँ सरकारले नेताहरूको पासपोर्ट रोक्का गरेको हल्ला सुनेको भन्दै अहिलेको सरकारलाई देश जिम्मा लगाएर आफूहरू विदेश नभाग्ने टिप्पणी गरेका छन्। अहिले सरकारले पासपोर्ट रोक्ने हल्ला सुन्दैछु, के ठानेको छ? यो हाहाहुहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ, के सोचेका छौ? उनले आक्रोश हुँदै प्रश्न गरेका छन्। हामीले यो देश बनाउनु पर्छ, फेरि पनि हामी संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ। उनले आफू सरकारमा हुने बेलासम्म भ्रष्टाचार नगरेको र भ्रष्टाचार हुन नदिएको दावी गरेका ओलीले सुशीला कार्की नेतृत्वको सरकार जनमतबाट नभई तोडफोड र आगजनीको माध्यमबाट बनेको गम्भीर टिप्पणी गरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले जेनजी आन्दोलनको नाममा 75 जनाको हत्या कसले गर्यो भन्दै प्रश्न गरेका छन्। भक्तपुरको गुन्डोमा आयोजित राष्ट्रिय युवा संघको शुभकामना आदान प्रदान कार्यक्रममा उनले ओलीले राजीनामा दिएपछि मात्र आगजनी, तोडफोड र हत्या भएको आरोप समेत लगाएका छन्। उनले भने, भ्रष्टाचारको विरुद्ध भनेर जेनजी भाइ बहिनीहरूलाई उचालियो, तर त्यहाँ ठुलो अन्तर्राष्ट्रिय चलखेल र खुफिया एजेन्सीहरूको समेत लगानी भएको कुरा आएको छ। केपी ओलीले राजीनामा नदिँदासम्म देश जोगिएको थियो। उहाँले राजीनामा दिएपछि देश ध्वस्त पारियो। उनले 23 गते 21 जनाको हत्या भएको विषयमा निष्पक्ष छानबिन हुनुपर्ने र भोलिपल्ट 54 जनाको हत्या भएको विषयमा बेग्लै छानबिन समिति बनाउनु पर्ने बताएका छन्। उनले भने, अहिलेको मन्त्रीहरूले आफूलाई सेलिब्रेटी भनेर घोषणा गरिरहेका छन्, त्यो खालको देखिँदैन, जनता केही दिनमै पछुताउने छन्। उनले पार्टीको सचिवालय बैठक आज नै बस्ने र पार्टीको धारणा सार्वजनिक गर्ने बताएका बस्नेतले हालैको जेनजी आन्दोलन अराजकता विदेशी शक्तिहरूको डिजाइनमा भएको तर्क गरेका छन्। देशलाई प्रतिशोधको राजनीतिमा धकेल्ने गम्भीर षड्यन्त्र भएको उनको आरोप रहेको छ। हामीले सामाजिक सञ्जालमा विभिन्न मुलुकमा आतंककारीहरूले व्यक्ति हत्या गरेका भिडियो हेर्थ्यौं, तर यसपालि नेपालमै हाम्रा प्रहरी दाजुभाइलाई कुटी कुटी मारेको दृश्य हेर्नु पर्यो। उनले आन्दोलनको क्रममा सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति भवन, पार्टी कार्यालय र सयौं घरहरू जलाइएको भन्दै यो नेपाली समाजले कहिल्यै स्वीकार्न नसक्ने घटना भएको सुनाए। हामीले प्रतिपक्षमा हुँदा आन्दोलन गर्दा काङ्ग्रेसले ढुङ्गा मुढा र चक्काजाम गर्यो भन्थ्यो, तर हामीले अहिले राष्ट्रिय सम्पत्ति नष्ट गर्थेनौँ। उनले यो सम्पूर्ण घटनाक्रम अन्तर्राष्ट्रिय शक्तिको डिजाइन र डिप स्टेटको अवधारणा लागू गर्ने प्रयास भएको आरोप लगाएका छन्। उनले एमाले र लोकतन्त्रवादी शक्तिहरूले देशमा लोकतन्त्र र संविधानलाई समाप्त पार्न नदिने दृढता व्यक्त गरेका छन्। सावधान, नेकपा एमाले र युवा संघ फेरि पनि यो धरतीमा रहेको छ। हामी लोकतन्त्र र संविधानलाई ध्वस्त पार्न दिँदैनौँ, उनले चेतावनी दिएका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जेनजी विद्रोहको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारलाई एमालेका अध्यक्ष केपी ओलीले हाहा हुहु गरेर आएको भनेको प्रति आपत्ति जनाएका छन्। ओलीको अभिव्यक्तिले 75 सहितको बलिदान, कैयन घाइतेको रगत र सडकमा उत्रिएका लाखौं नागरिकको अपमान गरिएको उनको भनाइरहेको छ। उनले भनेका छन्, जेनजी विद्रोहको जगमा बनेको सरकारका विभिन्न पाटोमा छलफल गर्न सकिन्छ, तर कुशासनको जगमा निर्लज्जपूर्वक विद्रोहको आधार तयार पार्ने र नरसंहार मचाउने मूल पात्रले आन्दोलनलाई हाहा हुहु भन्नु 75 सहितको बलिदान, कैयन घाइतेको रगत र सडकमा उत्रिएका लाखौं नागरिकको अपमान हो। जेनजी विद्रोह र भदौ 23 गते नरसंहारको दोषीलाई कानुनी दायरामा ल्याउन जति ढिला हुन्छ त्यति तिनको मनोबल बढ्दै जाने उनको भनाइ रहेको छ। सुशीला कार्की नेतृत्वको सरकारले दोषीलाई उन्मुक्ति नदियोस्, निरन्तर खबरदारी गरौँ, दोषीहरूलाई कानुनी दायरामा ल्याउन बाध्य पारौँ, प्रवक्ता श्रेष्ठको भनाइ रहेको छ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले केपी शर्मा ओलीको हट, घमण्ड र अहंकारले मुलुक र नेकपा एमाले दुवै डुबाएको टिप्पणी गरेका छन्। सार्वजनिक रूपमा आम माफी माग्दै राजनीतिबाट सन्यास लिनुको साटो ओलीमा त्यो हट, घमण्ड र अहंकार अझै कायम रहेको बताए। सर्लाहीको लालबन्दीमा शनिबार आजपा मधेस प्रदेश कमिटिको बैठक एवं दशैं, दीपावली तथा छठ पर्वको शुभकामना कार्यक्रममा बोलेका अध्यक्ष शाहले गुन्डुमा गुण्डाहरू भेला गर्नुको साटो ओलीले सार्वजनिक रूपमै माफी मागेर राजनीतिबाट सन्यास लिनुपर्ने सुझाव दिएका छन्। केपी ओलीको हट, घमण्ड र अहंकारले अहिले मुलुक र एमालेलाई ठूलो क्षति भएको छ। एमाले मात्र होइन, मुलुक नै डुबाउने काम ओलीले गरेका छन्। यसपटक त सेनाले बचाइदियो, त्यस्तै हट, घमण्ड र अहंकार रहिरह्यो भने दुर्दशा भोग्न नपर्ला भन्न सकिँदैन। त्यसैले मेरो सुझाव रहेको छ, गुन्डुमा गुण्डा भेला गर्नुको साटो सार्वजनिक रूपमा माफी मागेर राजनीतिबाट सन्यास लिए एमालेको भलो हुनेछ। उनले एमाले ओलीलाई अगाडि नलैजाओस् र नेपाली काङ्ग्रेसले देउवा देखाएर दाई नगरोस् भन्दै बलपूर्वक हटाइएका यी बुढा नेताहरूलाई अब राजनीतिबाट स्थायी रूपमा विदाई गर्नुको विकल्प नभएको बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा मागेका छन्। जेनजी आन्दोलनको मर्म अनुसार काम गर्न नसकेको भन्दै उनले कार्कीको राजीनामा मागेका हुन्। उनले जेनजीको माग आफूले पूरा गर्ने समेत बताएका छन्। सुशीलाजी, तपाईँले जेनजीको मर्म अनुसारको काम गर्न सक्नु भएन, राजीनामा दिनुस्, म गर्छु उनीहरूको माग पूरा एक एक गरेर, साम्पाङले लेखेका छन्। हामी नेपालका संयोजक सुधन गुरुङले हिंसा वा कसैको घरलाई निशाना बनाउनु समाधान नभएको बताएका छन्। एमालेका अध्यक्ष केपी ओलीले शनिबार आफूहरूको निवासको लोकेट गरिएको कुरा आएको भन्दै सरकारले सुरक्षा दिन नसक्ने हो भन्दै प्रश्न गरेका थिए। यही सन्दर्भमा गुरुङको यस्तो भनाई आएको छ। उनले फेसबुक मार्फत यस्तो धारणा राखेका हुन्। उनले अहिले देशमा निर्वाचनको मिति तोकिएकाले त्यो नै आफूहरूको शक्ति, एकता र दृष्टि देखाउने अवसर भएको बताएका छन्। उनले शान्तिपूर्ण तरिकाले अनुशासन र साहसको साथ त्यस दिनको तयारीमा आफूहरूको ऊर्जा प्रयोग हुनुपर्ने धारणा राखेका छन्। मलाई थाहा छ अहिले भावना तीव्र रहेको छ र धेरैलाई निराशा महसुस भइरहेको छ, तर हिंसा वा कसैको घरलाई निशाना बनाउनु समाधान होइन। यस्ता कार्यहरूले हाम्रो देशलाई अझै ठूलो क्षति पुर्याउन सक्छन् र हामी लडिरहेको सकारात्मक परिवर्तनलाई ओझेलमा पार्न सक्छन्। हामीसँग पहिला नै निर्वाचनको मिति तोकिएको छ, त्यो नै हाम्रो शक्ति, हाम्रो एकता र हाम्रो दृष्टि देखाउने अवसर रहेको छ। हाम्रो आन्दोलन आशाको हो, घृणाको होइन, निर्माणको हो, विनाशको होइन। सम्पूर्ण देशलाई देखाउँ कि जेनजी क्रोधले होइन, बुद्धिमताले नेतृत्व गर्न सक्छ। शान्ति रहौँ, दृढ रहौँ, जय देश, उनले भनेका छन्। शिक्षा मन्त्री महावीर पुनले अन्तरिम सरकारले प्रधानमन्त्री सुशीला कार्कीले देशवासीको नाममा गरेको सम्बोधन अनुसार काम गर्ने बताएका छन्। घाइतेलाई भेट्न विभिन्न अस्पताल पुगेका मन्त्री पुनले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै जेनजी पुस्ताको माग सम्बोधन गर्ने गरी सरकारले काम गर्ने बताएका छन्। युवाहरूलाई अघि सारेको प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाबारे अहिले भन्न सक्ने अवस्था नरहेको बताए। उनले भने अहिलेको स्थितिमा के हुन्छ भन्न सकिँदैन। आन्दोलनको माग सबैलाई थाहा छ। प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाबारे पनि अहिले गर्न सकिँदैन भन्ने कुरा आइरहेको छ। परिस्थिति कुन दिनमा कसरी परिवर्तन हुन्छ भन्न सकिँदैन। उनले घाइतेहरूको स्वास्थ्यमा सुधार आइरहेको भन्दै पढाइको चिन्ता नगर्न भन्दै आवश्यक सहयोग सरकारले गर्ने बताएका छन्। उनले तत्कालीन सरकारमा संलग्नहरूलाई कारबाही गर्नको लागि आयोग गठन गरिसकेको भन्दै त्यसैको सिफारिस अनुसार प्रक्रिया अगाडि बढाउने बताएका छन्। सरकारले जेनजी आन्दोलनका घाइतेहरूलाई परिचय पत्र वितरण गर्ने भएको छ। घाइतेहरूको पहिचान र उपचारमा सहजीकरण गर्न आइतबारदेखि परिचय पत्र वितरण गरिने गृह मन्त्रालयले जनाएको छ। त्यस्तै घाइतेहरूको उपचारको लागि काठमाडौँ उपत्यका र बाहिर अस्पताल तोक्ने र त्यहाँ जेनजी क्लिनिक सञ्चालन गर्ने समेत मन्त्रालयको तयारी रहेको छ। त्यस्तै घाइतेहरूको वर्गीकरणको लागि उपचारमा संलग्न चिकित्सकको संयोजकत्वमा कार्यदल गठन हुने भएको छ। पुनः चेक जाँचको लागि घाइतेहरूलाई एम्बुलेन्स सेवा पनि उपलब्ध गराउने सरकारले निर्णय गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मकवानपुर निर्वाचन क्षेत्र नम्बर 1 ले जेनजी आन्दोलनमा जीवन बलिदान दिने शहीदहरूको सम्झनामा दीप प्रज्वलन तथा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरेको छ। राप्रपा मकवानपुर निर्वाचन क्षेत्र नम्बर 1 का अध्यक्ष उमेश थापाको उपाध्यक्षतामा सम्पन्न कार्यक्रमका प्रमुख अतिथि पूर्व सांसद तथा भौतिक पूर्वाधार विकास समितिका सभापति माननीय दीपक बहादुर सिंह रहेका थिए। कार्यक्रममा बोल्दै पूर्व सांसद सिंहले जेनजी आन्दोलनका युवाहरूको बलिदान खेर नजाने बताउँदै अबको निर्वाचनमा बहुमत ल्याएर नेपालमा हिन्दू राज्य र राज संस्था पुनः स्थापना गर्ने प्रतिबद्धता गरेका छन्। त्यस्तै राप्रपा मकवानपुर क्षेत्र नम्बर 1 का अध्यक्ष उमेश थापाले युवाहरूको योगदानको सम्मान गर्दै सरकारले शहीदहरूको विषयमा छानबिन नगरे हालको सरकारले पनि राजीनामा दिनुपर्ने माग राख्दै युवाहरूको मुद्दा अग्रसर गर्ने प्रतिबद्धता जनाएका छन्। यसैगरी राप्रपाका युवा नेताहरूले काठमाडौँको माइती घरमा सांकेतिक मौन प्रदर्शन गरेका छन्। जेनजी विद्रोहलाई उपलब्धिविहीन बनाइएको भन्दै उनीहरूले शनिबार माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले क्रान्तिको भावना विपरीत नजान र शहीदको बलिदानीलाई नजरअन्दाज नगर्न माग गरेका छन्। आन्दोलनको क्रममा भएको दमन गर्नेहरूलाई तत्काल कानुनी दायरामा ल्याउन ढिलाइ भएको भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका छन्। राप्रपा केन्द्रीय सदस्य खुशबु ओलीले क्रान्तिको भावना विपरीत अन्तरिम सरकार अघि बढ्न खोजेकाले ध्यानाकर्षण गराउन सांकेतिक मौन प्रदर्शन गरिएको जानकारी दिए। प्रदर्शनमा सहभागीहरूले महँगो र विखण्डनकारी प्रदेश खारेजी कहिले, देशलाई दुर्घटनाबाट जोगाउन नवीन समझदारी गर, 75 जनाको बलिदानी फेरि यही संविधान लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रवासी नेपाली अभियन्ताले विदेशमा रहेका नेपालीहरूलाई मतदानको व्यवस्था मिलाउन माग गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्याललाई मन्त्रालयमा ज्ञापन पत्र बुझाउँदै प्रवासी नेपाली अभियन्ताले विदेशमा रहेका नेपालीहरूलाई सजिलै मतदाता दर्ता गर्ने र अमेरिका सहित विश्वभरबाटै मतदान गर्ने व्यवस्था मिलाउन आग्रह गरेका हुन्। अमेरिकी निवासी नेपाली अभियन्ता रमेश भट्टले गृहमन्त्री अर्याललाई भेटेका हुन्। भेटमा अभियन्ता भट्टले हाल नेपालकै नम्बर मार्फत मात्र एकपटक प्रयोग हुने पासपोर्ट ओटिपी प्राप्त गरेर मतदाता नामावली दर्ता गर्नुपर्ने प्रणालीले लाखौं प्रवासी नेपालीलाई निर्वाचनमा सहभागिता हुन हतोत्साहित गर्ने सम्भावना भएकाले विदेशी नम्बर वा इमेल मार्फत पनि एकपटक प्रयोग हुने पासपोर्ट ओटिपी उपलब्ध हुने व्यवस्था मिलाई सहज बनाउन अनुरोध गरेका हुन्। संविधान 2015 ले हरेक नेपाली नागरिकलाई मतदान अधिकार दिएको भए पनि हालको कानुनले नेपालमा मात्र मतदान गर्न सकिने प्रावधान राखेको छ। तर यता सर्वोच्च अदालतले 2018 मै सरकारलाई प्रवासी नेपालीलाई मतदान गर्ने व्यवस्था मिलाउन निर्देशन दिइसकेको छ। नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहाल राजनले अहिले राष्ट्रियता, भौगोलिक अखण्डता र सार्वभौम सत्ता सङ्कटमा रहेको बताएका छन्। नेता दाहालले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशासन, समृद्धि र सामाजिक न्यायको मुद्दासहित 18 महिना सरकार सञ्चालन गरेको बताए। माओवादी नेतृत्वको सरकार हुँदा भ्रष्टाचार विरोधी अभियान जनस्तरसम्म पुगेको उनले बताए। माओवादी नेतृत्वको सरकारले हजारौं भ्रष्टहरूलाई अनुसन्धानको दायरामा ल्याएको र कयौं भ्रष्टहरू जेलमा गएको बताएका छन्। तर केपी शर्मा ओली नेतृत्वको सरकारको कारण जनतामा निराशा बढेको उनको दाबी रहेको छ। ओलीले जनता सन्तुष्ट हुने किसिमले सरकार सञ्चालन गर्न नसकेको बताए। काङ्ग्रेस एमालेको गठबन्धनमा ओली नेतृत्वमा बनेको तत्कालीन सरकार बिचौलियाहरूको दबाब र प्रभावमा बनेको उनको टिप्पणी रहेको छ। ओली नेतृत्वको सरकारले राजकीय संरचनाको चरम दुरुपयोग गरेको, अदालत र अख्तियारलाई दबाब र प्रभावमा राखेर भ्रष्टहरूलाई बचाउने, अरूलाई हुर्मत लिने र राज्य शक्तिको दोहन गर्ने काम गरेको उनले बताए। ओलीको कारण देशको कूटनीतिक पनि बिग्रिएको दावी गरेका छन्। नेता दाहालले जायज माग लिएर सडकमा उत्रिएका युवा पुस्तामाथि तत्कालीन सरकारले बर्बर दमन गरेको, पाशविक हत्या गरेको र पहिलो दिनमै 21 जनाले ज्यान गुमाउनु परेको बताएका छन्।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी सभापति शेरबहादुर देउवाको घरमा फेला परेको पैसाको विषयमा अनुसन्धान गर्नुपर्ने बताएका छन्। शनिबार कांग्रेसको मकवानपुर जिल्ला कार्यालयमा पत्रकारहरूसँग कुराकानी गरेका शर्माले पार्टी सभापतिको घरमा पैसा फेला परेको भनिएको घटना अनुसन्धानबाट टुङ्ग्याउनु पर्ने बताए। पैसा कसरी र कहाँबाट आयो भन्ने कुरा सरकारले छानबिन समिति बनाई अनुसन्धान गरेर पत्ता लगाउनु पर्छ। सामाजिक सञ्जालमा आएको प्रचारको पछि लाग्नु भन्दा सरकारले अनुसन्धान गर्न सुरु गर्नुपर्ने शर्माको भनाई रहेको छ। कि त यो पैसा आफ्नो हो कि होइन भन्ने कुरा बुढा नीलकण्ठले जवाब दिनु पर्यो, कि त सरकारले अनुसन्धान सुरु गर्नु पर्यो। अभय सम्पत्ति भेटिएको सबैको सम्पत्ति छानबिन गर्नु पर्यो। सुरुवात विश्वप्रकाशबाटै गर्छु भने पनि म रेडी छु। यसो भनिरहँदा मेरो सभापतिको पनि अस्ति भनिएको सुनको पनि र जे चर्चामा आएका सबैको निष्पक्ष छानबिन सरकारले गर्नुपर्छ। जेनजी आन्दोलनको क्रममा गत भदौ 24 गते बुढा नीलकण्ठ स्थित देउवाको निवासमा आक्रमण हुँदा पैसाको थुप्रो जलिरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको वनस्थली स्थित केन्द्रीय कार्यालय रहेको कार्यालय चुनावसम्म नसारिने भएको छ। उक्त घरमा घरबेटी भरतमणि देवकोटा जेनजी आन्दोलनपछि असुरक्षा महसुस गर्दै 3 महिनाभित्र घर खाली गर्न आग्रह गरेका थिए। तर रासोपाले चुनावसम्म बस्न दिन आग्रह गरेपछि आफू त्यसमा सहमत भएको उनले बताएका छन्। अन्ततः हामीले हाम्रो सम्झौता अनुसार 3 महिनाभित्र घर खाली गर्न सूचना दियौं, देवकोटाले खण्डन जारी गर्दै भनेका छन्। पार्टी नेतृत्वले हाम्रो चिन्तालाई महसुस गर्यो र घर खाली गर्न सहमत भयो, तर उहाँहरूको अनुरोध करिब 6 महिना वा फागुनको चुनावसम्म बस्न दिनुहोस् भन्ने रहेको थियो। हामीले उहाँहरूको चिन्तालाई पूर्ण रूपमा बुझ्यौं र यसमा आफ्नो लचकता प्रकट गर्यौं। आफ्नो निवास पनि पार्टी कार्यालय रहेको घरमै रहेको र आफ्नो सम्पत्तिको सुरक्षा ग्यारेन्टी भएको महसुस गर्न नसकेपछि कार्यालय सार्न आग्रह गरेको देवकोटाले खुलासा गरेका छन्। गृह मन्त्रालयले सभा, सम्मेलन, बैठक एवं विरोधका कार्यक्रम हिंसा नहुने गरी शान्तिपूर्ण ढंगले गर्न सुझाव दिएको छ। मन्त्रालयले शनिबार सार्वजनिक सूचना जारी गरी निर्वाचनको प्रारम्भिक कार्य सुरु भइसकेको अवस्थामा अर्को पक्षलाई असर नपर्ने खालका कार्यक्रम गर्न आग्रह गरेको छ। नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रण लगायतका माग राखी 2082 भदौ 23 र 24 गते जेनजी युवाहरूको अगुवाईमा भएको आन्दोलनपछि नयाँ सरकार गठन भई आम निर्वाचनको प्रारम्भिक कार्य सुरु भइसकेको छ। यस अवस्थामा सभा, सम्मेलन, बैठक एवं विरोधका कार्यक्रमहरू सञ्चालन गर्दा अहिंसात्मक हुने गरी शान्तिपूर्ण ढंगबाट अन्य पक्षलाई असर नपर्ने एवं उक्साट नहुने गरी गर्नु भई समाजमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गर्ने कार्यमा सहयोग गर्न हुन सबैमा अनुरोध गरिन्छ, सूचनामा भनिएको छ। अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनको क्रममा आगजनी र तोडफोड भएको हिल्टन होटेलको निरीक्षण गरेका छन्। शनिबार मन्त्री खनालले नक्साल स्थित होटेलमा पुगेर क्षतिबारे निरीक्षण गरेका हुन्। 8 अर्ब भन्दा बढी लगानी गरेर 2081 साल साउन 18 गतेदेखि औपचारिक रूपमा सञ्चालनमा आएको हिल्टन होटेलले एक वर्षमै क्षति बेहोर्नु परेको थियो। आगो लागेपछि धुवाँले होटेलको माथिल्लो तलासम्मै कालो भएको छ। झ्यालका सिसाहरू फुटेका छन्। फर्निचर सहित सजावटका सामग्री सबै ध्वस्त भएका छन्। आगोमा जलेका केही फर्निचरहरू अहिले पनि सडकमै थुप्रिएको देखिन्छ। हिल्टन संसारको सबैभन्दा ठुलो होटेल चेन मध्ये पर्छ। उसले विभिन्न ब्रान्डमा लग्जरीदेखि बजेट होटलसम्म सञ्चालन गर्दै आएको छ। संसारभर 6200 भन्दा बढी होटेल तथा रिसोर्ट रहेको यो ग्रुपको हिल्टन सबैभन्दा चर्चित प्रिमियम ब्रान्ड भएको बताइएको छ। हिल्टनलाई काठमाडौँको शङ्कर ग्रुपले भित्राएको थियो। यो होटेल नेपाल प्रहरीको केन्द्रीय कार्यालय नजिकै रहेको छ। डेढ महिना अघि सेवा निर्वाहको क्रममा ताप्लेजुङमा मृत्यु भएका सर्लाहीको कौडेना गाउँपालिका 2 फुलपरासीका 39 वर्षीय शिक्षक राजेन्द्र राय यादवको परिवारलाई साथीहरूले सहयोग गरेका छन्। शनिबार एक कार्यक्रम गरी मृतक यादवको बच्चाको नाममा मुद्दती खाता खोली सहयोग गरिएको छ। साथीहरूबाट जम्मा भएको 5 लाख र यादवको तलब भत्ता बापत जम्मा भएको 2 लाख गरी 7 लाख रकम बच्चाहरूको नाममा मुद्दती खाता खोली गरिएको छ। आर्थिक अवस्था कमजोर रहेको र छोराछोरीहरू पनि सानै उमेरका रहेकाले साथीहरूले सहयोग गरेको यादवका साथी राकेश यादवले बताएका छन्। सोही अवसरमा यादवले 13 वर्ष काम गरेको मलङ्गवा 4 मा अवस्थित संस्थागत विद्यालय विद्या सागर इङ्ग्लिस बोर्डिङ स्कुलले यादवका छोराछोरीलाई निशुल्क पढाउने बाचा समेत गरेका छन्। कक्षा 8 सम्म सञ्चालनमा रहेको उक्त विद्यालयले यादवको छोराछोरीसँग कुनै प्रकारको शुल्क नलिने विद्यालयका संस्थापक एवं प्रिन्सिपल अखिलेश्वर यादवले बताएका छन्। छोराछोरी 16 वर्षको नहुँदासम्म आफूले प्रति महिना 2100 को दरले सहयोग गर्ने शाहले बताएका छन्। ताप्लेजुङ जिल्ला सिदिङमा गाउँपालिका 5 का देउराली आधारभूत विद्यालयमा एक वर्ष अघि प्राथमिक तहमा कार्यरत यादवको हृदयघातको कारण साउन 24 गते निधन भएको थियो। यादवको श्रीमती, एक छोरा र एक छोरी रहेकी छन्। भिजिट भिसा मार्फत संयुक्त अरब इमिरेट्स युएई पुगेका नेपालीलाई फर्कन दबाब परेको छ। युएईले नेपालीको लागि श्रम भिसा समेत जारी नगरेपछि रोजगारीको खोजीको लागि युएई पुगेका नेपालीलाई फर्कन दबाब परेको छ। भदौ 24 गतेको हिंसात्मक प्रदर्शन र जेलबाट नेपाली भागेपछि युएईले नेपालीको लागि भिजिट र श्रम भिसा दिन बन्द गरेको हो। उसले भिसा कहिलेबाट सहज रूपमा खुल्ला गर्छ भन्ने सुनिश्चित नहुँदा युएईमा कामको खोजीमा रहेका नेपालीलाई फर्कन दबाब परेको हो। अध्यागमन विभागका अनुसार पछिल्लो जुलाईदेखि सेप्टेम्बर 25 सम्म 12,797 जना पुगेका छन्, जसमा 4,420 जना रहेका छन्। उनीहरू सबै रोजगारीकै खोजीको लागि मात्र गएको हो भन्ने होइन, तर अधिकांशले 90 दिनको अवधि जारी भएको भिसा लिएर गएका छन्। जसले 90 दिनको लागि भिसा लिएर गएका छन् उनीहरू रोजगारीको खोजीमा गएका हुन्। अध्यागमनका एक अधिकारीले भने, घुम्न मात्रै जानेहरू एक महिनाको भिसा लिएर जान्छन्, कामको खोजीको लागि जानेहरूले 3 महिनाको भिसा लिएर गएको भेटिएको छ। युएईको लागि तत्कालीन श्रम काउन्सिलर दिनबन्धु सुवेदीका अनुसार भाषा र सिपमा दक्ष भएकाको लागि युएईको श्रम बजार आकर्षक रहेको छ। युएईमा भिजिट भिसामा गई रोजगारी भिसामा परिवर्तन गर्न पाइने नियम रहेको छ। अब नेपालीको लागि रोजगारी भिसा पनि जारी गर्न बन्द गरेकाले भिजिट भिसामा रहेकाहरूलाई फर्किनु पर्ने बाध्यकारी भएको छ। राष्ट्रिय परीक्षा बोर्डले शनिबार माध्यमिक शिक्षा परीक्षा एसईको पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। परीक्षामा 83,564 परीक्षार्थी उत्तीर्ण अर्थात् ग्रेडेड भएको बोर्डका अध्यक्ष डाक्टर महाशरण शर्माले जानकारी दिए। परीक्षामा 1,43,275 परीक्षार्थी सहभागी रहेका थिए, जसमा 59,693 जना परीक्षार्थी अनुत्तीर्ण अर्थात् अवर्गीकृत भएको उनले जानकारी दिएका छन्। गत वैशाखमा सञ्चालित वार्षिक परीक्षामा दुई विषयसम्म नन ग्रेडेड अर्थात् अनुत्तीर्ण भएका, परीक्षामा अनुपस्थित भएका विद्यार्थीहरूको लागि बोर्डले गत साउन 29 देखि भदौ 6 गतेसम्म पूरक परीक्षा सञ्चालन गरेको थियो। बोर्डले प्रकाशित नतिजामा चित्त नबुझेमा पुनर्प्रयोग गर्न र उत्तर पुस्तिका पुनः परीक्षण समेत गराउन सक्ने व्यवस्था गरेको छ। यही 2082 असोज 19 गतेदेखि 29 गते साँझ 5 बजेसम्म परीक्षार्थीले आफूले पुनर्प्रयोग गर्न चाहेको विषयको लागि बोर्डको वेबसाइटमा गई पुनर्प्रयोग फारम भरी आवेदन गर्न सक्ने व्यवस्था गरेको उनले जानकारी दिएका छन्। बाह्रमा दुईवटा मोटरसाइकल आपसमा ठोकिएर घाइते भएका 6 जना मध्ये उपचारको क्रममा 2 जनाको मृत्यु भएको छ। कलैया उपमहानगरपालिका 14 बगवन स्थित कलैया बरियापुर सडक खण्डमा शुक्रबार साँझ 4 जना सवार प्रदेश नम्बर 2030 16 प 473 नम्बरको मोटरसाइकल र 2 जना सवार BR 05 S 9092 नम्बरको भारतीय मोटरसाइकल आपसमा ठोकिँदा 6 जना घाइते भएका थिए। तीमध्ये उपचारको क्रममा शनिबार 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा BR 05 S 9092 नम्बरको मोटरसाइकलमा सवार सिमरौनगढ नगरपालिका 11 कर्चवारकी 37 वर्षीय जुई सारा, प्रदेश नम्बर 2030 16 प 473 नम्बरको मोटरसाइकलमा सवार महागढीमाई नगरपालिका 1 का 18 वर्षीय शमसाद आलम देवान रहेका छन्।
पाल्पामा बलात्कार आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रम्बा गाउँपालिका 4 का 26 वर्षीय विवेक बहादुर पाण्डे र रूपन्देहीको बुटोल उपमहानगरपालिका 11 मा बस्दै आएका अर्घखाँचीको मालरानी गाउँपालिका 6 का 26 वर्षीय अप्रिल घरती मगर रहेका छन्। 28 वर्षीय एक महिलाको बलात्कार गरेको उनीहरूमाथि आरोप रहेको छ। उनीहरूलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। ती महिलालाई तानसेन नगरपालिका 4 होलाङदी स्थित होटेल मनोकामनामा लगेर बलात्कार गरेको उजुरीपछि खटिएको प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान अगाडि बढाइएको छ। यता बाजुरामा 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बुढीगंगा नगरपालिका 5 बस्ने 30 वर्षीय पारस शाह रहेका छन्। उनलाई पक्राउ गरिएको हो। पारसले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी टाँटेबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको बताइएको छ। सँगसँगै सुर्खेतमा बलात्कार आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा लेकबेसी नगरपालिका 10 का 19 वर्षीय ललित खड्का रहेका छन्। 40 वर्षीय एक महिलाको बलात्कार गरेको उनीमाथि आरोप रहेको छ। ती महिलाको बलात्कार गरेको भन्ने उजुरीपछि खटिएको प्रहरीको टोलीले पक्राउ गरेको हो। यी सबै विषयमा अनुसन्धान अगाडि बढाइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।